कोरोना विरुद्धको खोपका लागि भारतको भर परेर बसेको नेपाललाई भारतले खोप नदिने भएको छ। भारतले तत्काल नेपाललाई कोरोना खोप नदिने भएको हो। यस वर्षसम्म अर्थात् सन् 2021 को अन्त्यसम्म भारतले खोप नदिने बताएको छ। भारतको सेरम इन्स्टिच्युटले उत्पादन गरेको खोप यो वर्षको अन्त्यसम्ममा मात्र निर्यात गर्न सक्ने प्रश्न पारेको छ। सेरमले विज्ञप्ति जारी गर्दै पहिलो प्राथमिकतामा भारतीय पर्ने भन्दै तत्काल अरू देशमा निर्यात नगर्ने बताएको हो। भारतीय जनताको जीवनको मूल्यमा हामीले खोपको निर्यात कहिले पनि गर्ने छैनौं भनेर दोहोर्याउन चाहन्छौं। देशको खोप लगाउने अभियानमा गर्नुपर्ने सबै कुरा गर्न हामी प्रतिबद्ध रहेका छौं, सेरमले जारी गरेको विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा थप भनिएको छ, यो वर्षको अन्त्यसम्ममा कोभ्याक्स र अन्य मुलुकलाई खोप उपलब्ध गराउन सक्ने अपेक्षा गरेका छौं। नेपाल खोपका लागि भारतमै निर्भर छ। भारतले सेरमले उत्पादन गरेको अस्ट्राजेनेका कोभिसिल्ड भ्याक्सिन 10 लाख डोज नेपाललाई अनुदानमा दिएको थियो। त्यसपछि नेपालले 20 लाख डोज खरिद सम्झौता गरे पनि 10 लाख डोज ल्याएर पहिलो चरणमा नागरिकलाई खोप लगाए पनि सम्झौता भइसकेको 10 लाख डोज खोप समेत तत्काल आउन नसक्ने परिस्थिति बन्दा पहिलो चरणमा खोप लगाएकाहरू झनै प्रभावित बन्ने भएका छन् नै। भारतसँग भर पर्दा नेपालमा तत्काल खोप आउने सम्भावना टरेको छ। यसअघि पनि खरिदका लागि अग्रिम रकम भुक्तानी गरे पनि भारतमा दोस्रो लहर सुरु भएपछि तालिका अनुसार खोप पाउन सकिएको थिएन। खोप खरिदका लागि नेपालले भारत समक्ष कूटनीतिक पहल जारी राखेको भए पनि अझै केही महिना भारतले निर्यात गर्न असमर्थ हुने प्रश्न पारेको छ। यसअघि भारतले 6 करोड 60 लाख डोज खोप विभिन्न देशलाई बिक्री तथा अनुदानमा दिएको थियो। कोरोना संक्रमितको संख्या बढेपछि भारतले एक महिना अघि नै खोप निर्यातमा प्रतिबन्ध लगाएको थियो। अब नेपालले अरू देशबाट खोप ल्याउन तीव्र पहल गर्नुपर्ने भएको छ। यसअघि चीनले अनुदानमा दिएको 8 लाख डोज खोप ल्याउन सुरु भइसके पनि थप डोज खरिदका विषयमा प्रक्रिया अगाडि बढ्न सकेको छैन। रुसी खोप स्पुतनिकलाई नेपालले आपतकालीन प्रयोगको लागि अनुमति दिइसके पनि खोप खरिदको प्रक्रिया भने अगाडि बढ्न सकेको छैन। कोभ्याक्सले सेरमसँग 14 करोड डोज खोप किन्ने सम्झौता गरेको थियो। नेपालले जनसंख्याको 20%लाई पुग्ने खोप कोभ्याक्सबाट प्राप्त गर्ने थियो। नेपालले हालसम्म भारत सरकारले अनुदानमा दिएको 10 लाख डोज, सेरमबाट खरिद गरेको 10 लाख डोज, चीन सरकारले अनुदानमा दिएको 8 लाख डोज र कोभ्याक्सबाट 3,48,000 गरी कुल 31,48,000 डोज भ्याक्सिन प्राप्त गरेको छ। हालसम्म 28,40,000 डोज खोप लगाइएको छ, जसमा 7,28,000ले दुवै डोज खोप लगाएका छन्। कोरोना भाइरसको संक्रमणबाट जीवन जोगाउने एकमात्र उपाय भनेको खोप नै हो भनेर विज्ञहरूले भनिरहेको बेला नेपालको ठूलो जनसंख्या खोपबाट वञ्चित छ। खोपबारे अन्यल हुँदा पहिलो डोज लगाइसकेका ज्येष्ठ नागरिकहरूले दोस्रो डोज कहिले पाउने भन्ने पनि निश्चित छैन। दोस्रो डोजका लागि बाँकी रहेका केही डोज खोप पनि अपारदर्शी ढंगले आफन्त र नजिकका व्यक्तिहरूलाई वितरण गरिएका जनगुनासो बढ्दो छ। अर्कोतर्फ पहिलो डोज लगाएपछि निश्चित समयभित्र दोस्रो डोज लगाउनु पर्नेमा समय घर्किँदै जाँदा त्यसको व्यवस्थापन गर्न नसक्दा पहिलो खोपको विश्वसनीयता के हुने भन्ने प्रश्न उब्जिएको छ। नेपालमा 2077 माघ 14 गतेबाट कोरोना विरुद्धको खोप अभियान सुरु भएको थियो। हाल चीन सरकारले अनुदानमा दिएको 8 लाख डोज भेरोसेल खोपको दोस्रो डोज दिने क्रम जारी छ। भारतबाट ल्याएको कोभिसिल्ड लगाएका अधिकांश दोस्रो डोज लगाउनबाट वञ्चित भएका छन्।